राष्ट्र सेवक हौँ हामी प्रहरी, राष्ट्र सेवक हौँ हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी। काँधमा राइफल कम्मरमा खुकुरी, हामी वीर हौँ, हामी वीर हौँ, हामी वीर हौँ, हामी वीर हौँ, हामी नेपाल।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारवाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले हामीले पाक्षिक रूपमा यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही फागुन 23 गते अवैध हात हतियार पेस्तोलसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खाको चुमनुम्री गाउँपालिका 3 बस्ने वर्ष 18 को दयाराम कार्की र गोविन्द गुरुङ रहेका छन्। पूर्व पश्चिम राजमार्गमा खटिएको सवारी चेकिङ टोलीले चेक जाँच गर्ने क्रममा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको ना 5 ख 6563 नम्बरको बसमा सवार निजहरूको साथबाट एक थान पेस्तोल फेला पारी नियन्त्रणमा लिएको हो। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले पनि अवैध हात हतियारसहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले यही फागुन 29 गते राति हरिनाथ गाउँपालिका 4 कुलुङखोला शनिस्वारा जङ्गलमा शिकार खेल्न हिँडेका सोही स्थानकै 36 वर्षीय हेमबहादुर भुजेल र 22 वर्षीय प्रेम भुजेललाई लोड भएको भरुवा बन्दुक एक थान, भरुवा बन्दुकमा प्रयोग हुने सिसाको छर्रा 17 थान र बारुद 5 ग्राम सहित फेला पारी पक्राउ गरिएको हो। पक्राउ परेका सबैजना उप थप अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले झुट्ठो आश्वासन तथा भरविश्वास दिलाई ठगी गर्ने दुईजना र रकम चन्दा उठाउने 5 जनालाई जिल्लाका विभिन्न स्थानबाट पक्राउ गरी कानुनी दायरामा ल्याएको छ। एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले ठगी, आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुर गर्ने एक गिरोहलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको पोखरा महानगरपालिका 5 बस्ने 58 वर्षीय सूर्यलाल खड्का र धादिङको गंगा जमुना गाउँपालिका एक स्थायी घर भई हाल पोखरा महानगरपालिका 25 हेम्जा बस्ने 39 वर्षीय कमान बहादुर तामाङ रहेका छन्। पक्राउ परेका निजहरूले जबरजस्ती करणी मुद्दाका प्रतिवादीलाई प्रहरी, वकिल र अदालतसँग सेटिङ छ, 1 करोड रकम दिए मिलाइदिन्छु, नत्र 15 वर्ष जेल जानुपर्छ भनी झुठो आश्वासन तथा भरविश्वास दिलाई रु 12 लाखको चेक र 1,10,000 नगद लिई ठगी गरेको प्रहरीको अनुसन्धानमा खुल्न आएको छ। यही फागुन 19 गते पोखराकै राष्ट्र बैंक चोकबाट पक्राउ परेका निजहरूको साथबाट प्रहरीले कामना सेवा विकास बैंकको 6-6 लाखका दुईवटा चेक, विभिन्न बैंकको चेक तथा भौचरहरू र 4 थान मोबाइल सेट समेत बरामद गरेको छ। त्यस्तै यही फागुन 29 गते अवैध रूपमा रकम चन्दा उठाई हिँडिरहेका 5 जनाको गिरोहलाई पनि कास्की प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर बकैया 1 आहाल डाँडा घर भई पोखरा 9 पृथ्वी चोक बस्ने 42 वर्षीय छिरिङ भन्ने निमा तामाङ, 60 वर्षीय धनबहादुर लामा, 35 वर्षीय पदमबहादुर लामा, 26 वर्षीय विजय लामा र 35 वर्षीय जितबहादुर थिङ रहेका छन्। लामा पोसाकमा टासी छोग्याल गुम्बा गजुरा 2 कटानी रौतहटको रसिदली पोखरा 15 नयाँ गाउँमा चन्दा उठाइरहेको अवस्थामा प्रहरीले निजहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका निजहरूलाई प्रहरीले 42,491 रकम, रसिद ठेली, फाइल र रजिस्ट्रार सहित पक्राउ गरेको हो। पक्राउ परेका सबैजना उप ठगी कसुर अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान कार्य अगाडि बढाइएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही चैत्र 3 गते दुईजनालाई लागु औषधसहित पक्राउ गरेको छ। जिल्लाको कावसोती नगरपालिका 16 40 किलो स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले बस चेक जाँच गर्ने क्रममा जिल्ला चितवन भरतपुर महानगरपालिका 27 बस्ने 31 वर्षीय विनोद चौधरी र 33 वर्षीय विजय लामालाई लागु औषधसहित पक्राउ गरेको हो। निजहरूको साथबाट प्रहरीले नुर्फिन, डाइजापाम र फेनरागन गरी 291 एम्पुल लागु औषध बरामद गरेको थियो। त्यस्तै यही फागुन 21 गते कास्की प्रहरीले पनि लागु औषध ओसार पसारमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत कुस्मा नगरपालिका 3 बडागाउँ बस्ने 22 वर्षीय मनोज कुँवर, कास्कीको पोखरा महानगरपालिका 29 मुसेटुँडा बस्ने 19 वर्षीय प्रकाश अधिकारी र 35 वर्षीय राजकुमार मगर रहेका छन्। प्रहरीको राजमार्ग चेकिङ टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा निजहरूलाई डाइजापाम, फेनरागन र नुर्फिन गरी 200 एम्पुल लागु औषधसहित पक्राउ गरेको हो। पक्राउ परेका सबैजना उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान पनि भइरहेको छ। दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। नेपाल प्रहरी र नागरिकको संयुक्त सहभागितामा स्थापना भएको सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोक पोखराले विभिन्न सरकारवाला निकायसँग सहकार्य गर्दै समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत दुर्गम स्वास्थ्य शिविर सम्पन्न गरेको छ। एक रिपोर्ट। भौगोलिक दूरीले सदरमुकामदेखि टाढा रहेको ग्रामीण क्षेत्रमा अस्पताल तथा औषधिको असहज पहुँचलाई मध्यनजर गर्दै समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत गोर्खा जिल्लाको भीमसेन थापा गाउँपालिका घ्याम्पेसाल स्थित दुल्लुप क्याम्पसमा यही फागुन 24 गते दुर्गम स्वास्थ्य शिविर सम्पन्न भएको छ। सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोक पोखराले सामुदायिक प्रहरी सेवा केन्द्र Gorkha, Lions Club of Gorkha, Bhimsen Thapa गाउँपालिका, जाल्पा सामुदायिक लघुवित्त र दुर्गम स्वास्थ्य सेवा केन्द्र पोखराका चिकित्सक समूहसँगको सहकार्यमा उक्त निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको हो। उक्त प्रहरी सेवा केन्द्रले विगतका दिनमा पनि गण्डकी प्रदेश अन्तर्गतका विभिन्न दुर्गम बस्तीहरूमा निशुल्क स्वास्थ्य शिविर साथै अन्य जनचेतनामूलक कार्यहरू समेत गर्दै आइरहेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै भीमसेन थापा गाउँपालिकाका अध्यक्ष ईश्वर पाण्डेले सामुदायिक प्रहरी सेवा केन्द्रले अन्य निकायहरूसँग सहकार्य गर्दै आयोजना गरेको उक्त शिविरले स्थानीय स्तरमा स्वास्थ्य सेवाको सहज पहुँच नभएका व्यक्तिहरू प्रत्यक्ष रूपमा लाभान्वित भएको प्रति खुसी व्यक्त गर्दै गाउँपालिकाले यस्ता जनलक्षित कार्यहरूमा सदैव सहयोग गर्ने र आगामी दिनमा आफूहरूले पनि यस्ता कार्यक्रमहरूको आयोजना गर्ने बताउनुभयो।
आगामी दिनमा पनि यस्ता खालका शिविरहरू सञ्चालन कार्यक्रमहरू भयो भने म गाउँपालिकाको तर्फबाट पूर्ण रूपमा साथ सहयोग दिनेछु र यहाँले त्यस्तो कार्यक्रमको अफर गर्नुभयो भने, किनभने गाउँमा धेरै मान्छेहरू विभिन्न रोगले ग्रसित हुन्छन् त सामान्य रोगलाई उपचारमा जाँदा पनि नजाने चलन छ। त्यसले गर्दा गाउँमै शिविर आयो भने कुनै खतरा रोग रहेछ भने त्यसको जानकारी पनि समयमै हुने भयो हुनाले सुरक्षित हुन पाउने अवसर पनि प्राप्त हुने भएको हुँदा यस्ता शिविरहरूले चाहिँ नि धेरै फाइदा दिन्छ भन्ने मैले बुझेको छु।
विभिन्न शिविरहरूको नाममा अन्य सङ्घ संस्थाहरूले सहरमुखी कार्यक्रम मात्रै गर्ने गरेको तर वास्तविक स्थानको छनौट गरी गाउँ लक्षित कार्यक्रमहरू गर्न सामुदायिक प्रहरी सेवा केन्द्रले यो शिविरबाट राम्रो सन्देश प्रवाह गरेको केन्द्रका अध्यक्ष विपिन अधिकारीले बताउनुभयो।
नेपाल जस्तो विकासोन्मुख देशमा सहर केन्द्रित कार्यक्रमहरूले पक्कै पनि राम्रो चाहिँ म्यासेज दिन सक्दैन र लक्षित वर्गहरूसँग हामीले चाहिँ पुग्न सक्दैनौँ। हामीले चाहिँ विगत वर्षहरूदेखि नै दुर्गम क्षेत्रहरूमा नै हाम्रो चाहिँ यस्ता स्वास्थ्य शिविरका वृहत स्वास्थ्य शिविर कार्यक्रमहरू हामीले चाहिँ भव्यताका साथ सम्पन्न गरेका छौँ र लक्षित वर्गमा हामीले पुगेर हामीले कार्यक्रम दिएको जस्तो लाग्छ।
सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोक पोखराले जनलक्षित विविध गतिविधिहरू गर्दै आइरहेको र सामाजिक उत्तरदायित्व अन्तर्गत उक्त स्वास्थ्य शिविरको आयोजना गरेको कार्यक्रम संयोजक धर्मदत्त आचार्यले बताउनुभयो।
छवटा संस्था सामुदायिक सेवा केन्द्र पृथ्वीचोक, सामुदायिक सेवा केन्द्र गोर्खा, जाल्पा सामुदायिक लघु वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी चाहिँ लायन्स क्लब अफ गोर्खा र दुर्गम स्वास्थ्य सेवा केन्द्रबाट चाहिँ हामीले छवटा संस्थाको संयुक्त आयोजनामा यो हामीले यो घ्याम्पेसालमा यो चाहिँ निःशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेका छौँ। र आउँदा दिनहरूमा अझ हामीले यो सामुदायिक सेवा केन्द्र जुन आफ्नो सामाजिक उत्तरदायित्व छ त्यसलाई अझ दुर्गम क्षेत्रमा गएर यी स्वास्थ्य शिविरहरू यस्तै किसिमको कार्यक्रम सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ।
भीमसेन थापा गाउँपालिका र बारपाक सुलीकोट गाउँपालिकाका 600 भन्दा बढी विभिन्न उमेर समूहका नागरिकहरूलाई महिला तथा स्त्रीरोग, मुटुरोग, सुगर, हाड जोर्नी सम्बन्धी समस्या, आँखा जाँच लगायतका निशुल्क स्वास्थ्य जाँच र औषधि वितरण गरिएको थियो। उक्त शिविरमा स्वास्थ्य जाँच पश्चात आम नागरिकहरूले खुसी व्यक्त गरेका छन्।
यो विकट ठाउँमा बसेको, विकट भूमिमा बसेको के अरे महिला दिदीबहिनी दाजुभाइहरूलाई हात खुट्टा दुखिरहने, सामान्य नसा दुखेको छ, सामान्य व्यथा लिएर अन्त जाँदा धेरै खर्च हुने, त्यस कारणले हजुरहरूले यहाँ आएर हामीलाई एकदम उपचार गरिदिनु भयो। धेरै धेरै धन्यवाद उहाँ तपाईँहरूलाई।
सामुदायिक प्रहरी र अरू संस्थाहरू मिलेर गर्नुभएको यो कार्यक्रम एकदम राम्रो छ र अब पनि यस्तो कार्यक्रमहरू यो ठाउँमा ल्याइदिनु हुन विनम्र अनुरोध गरिन्छ।
नेपाल सरकार गृह मन्त्रालय लागु औषध नियन्त्रण शाखाको लागु औषध मौखिक प्रतिस्थापन उपचार केन्द्र सुधार कार्ययोजना 2077-78 अनुरूप लागु औषध प्रयोग तथा जोखिम न्यूनीकरणका लागि एक दिने अनुशिक्षण कार्यक्रम सम्पन्न भएको छ। लागु औषध नियन्त्रण ब्युरो पोखराले सेभ the children र रिकभरिङ नेपाल संस्थाको सहयोगमा पोखरास्थित विभिन्न प्रहरी कार्यालयहरूमा कार्यरत प्रहरी अधिकृत तथा जवानहरूलाई उक्त प्रशिक्षण प्रदान गरिएको हो। अनुशिक्षणमा सहभागी प्रहरी कर्मचारीहरूलाई प्रहरी निरीक्षक टेकबहादुर रावत र मौखिक प्रतिस्थापन विधि विशेषज्ञ डाक्टर विशाल मणि पौडेलले सहजीकरण गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि प्रहरी वरिष्ठ उपरीक्षक नरबहादुर खत्रीले थाहा पाएर वा नपाएर गरिने पहिलो प्रयोग नै लागु औषध दुर्व्यसनीको आधार भएकाले अनुभवका लागि कसैले पनि यसको प्रयोग गर्न नहुने बताउँदै लागु औषध जन्य घटनामा कमी ल्याउन प्रहरीले सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। रिकभरिङ नेपाल गण्डकी प्रदेशका अध्यक्ष शिव नेउपाने, प्रहरी नायब परीक्षक रविन्द्रमान गुरुङ लगायतको उपस्थिति रहेको उक्त प्रशिक्षण सङ्घीय प्रहरी कार्यालय पोखराको सभाहलमा सम्पन्न भएको हो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको वार्षिक कार्ययोजना अन्तर्गत मातहतका प्रहरी कार्यालयहरूले आफ्नो क्षेत्रमा जनलक्षित विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिरहेका छन्। एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले यही फागुन 29 गते समुदाय लक्षित नवप्रवर्तनात्मक कार्य वाकिङ एक्स्ट्रा माइल अन्तर्गत विद्यार्थीसँग प्रहरी विषयक कार्यक्रमको चौथो श्रृङ्खला सम्पन्न गरेको छ। जिल्लाको बौद्धिकाली गाउँपालिका 2 स्थित डेढगाउँ माध्यमिक विद्यालयको कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूको सहभागितामा सञ्चालन गरिएको उक्त कार्यक्रममा बौद्धिकाली गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर राणा र जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रमुख प्रहरी उपरीक्षक प्रकाश मल्लले विद्यार्थीको शैक्षिक उन्नयनमा अपराधको प्रभावका विषयमा अन्तर्क्रिया गर्नुभएको थियो। त्यस्तै यही फागुन 28 गते समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय कास्कीले पनि प्रहरीसँग एक दिन कार्यक्रम सम्पन्न गरेको छ। लागु औषध दुर्व्यसनी, साइबर अपराध, महिला तथा बालबालिकामाथि हुने अपराध, कानुनी व्यवस्था लगायतका विषयमा भएको उक्त अन्तर्क्रियात्मक कार्यक्रममा पोखरा महानगरपालिका 11 फुलबारीमा रहेको सैनिक आवासीय महाविद्यालयमा कक्षा 8 र 9 मा अध्ययनरत विद्यार्थीहरूको उपस्थिति रहेको थियो। विद्यार्थीहरूलाई सम्बोधन गर्दै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले समाजमा कुनै पनि घटना भएमा तुरुन्तै प्रहरीलाई खबर गरी प्रहरीलाई सहयोग गर्न विद्यार्थीहरूलाई आग्रह गर्दै जरुरी टेलिफोन नम्बरहरू अंकित कलम समेत प्रदान गर्नुभएको थियो। विद्यार्थीहरूलाई प्रहरी काम कारबाहीसँग परिचित गराउने उद्देश्यले सञ्चालन गरिएको उक्त कार्यक्रममा विद्यार्थीका जिज्ञासाहरूमाथि छलफल समेत भएको थियो। यस बाहेक पनि प्रदेश अन्तर्गतका जिल्ला प्रहरी कार्यालय गोर्खा, पर्वत लगायत अन्य प्रहरी कार्यालयहरूले पनि समाजमा हुन सक्ने विभिन्न अपराधहरूको न्यूनीकरण तथा रोकथाम साथै सडक सुरक्षा सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू पनि सम्पन्न गरिरहेका छन्। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत आयोजना गरिएका उक्त कार्यक्रमहरूमा सरकारवाला निकाय, सामाजिक संस्था, विद्यार्थी, सर्वसाधारण जनता लगायतको उपस्थिति रहँदै आएको छ।
111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा विभिन्न प्लेकार्ड सहित र्याली साथै महिला तथा बालबालिका विरुद्धका अपराध रोकथामका विषयमा प्रशिक्षण कार्यक्रम समेत सम्पन्न भएका छन्।
महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने मूल नाराका साथ लैङ्गिक सम्मानलाई आत्मसात गर्दै सञ्चालन गरिएको उक्त प्रभातफेरी कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरू, प्रमुख जिल्ला अधिकारी, विभिन्न आमा समूहका पदाधिकारीहरू, सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारीहरू, विभिन्न विद्यालयका विद्यार्थीहरू तथा प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। पोखरा महानगरपालिका 7 सही चोकबाट सुरु भएको उक्त र्याली हाम्रो आवाज चेलीबेटी बेचबिखन मुक्त समाज जस्ता विभिन्न सन्देशमूलक प्लेकार्ड सहित सिर्जना चोकमा पुगी एक कार्यक्रमका बीच सम्पन्न भएको थियो। त्यस्तै नारी दिवसकै अवसरमा जिल्ला प्रहरी कार्यालय कास्कीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यौनजन्य हिंसा तथा जबरजस्ती करणीबाट बच्ने उपाय सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। महिला तथा बालबालिका विरुद्ध हुने अपराधबारे सचेत गराउने उद्देश्यले पोखरा महानगरपालिका 3 नदीपुरको कन्या क्याम्पसमा आयोजना गरिएको उक्त कार्यक्रममा महिलामाथि यौनजन्य हिंसा हुन सक्ने स्थान, कारण, त्यसबाट महिलाको जीवनमा पर्न सक्ने असरका साथै सुरक्षित हुनका लागि अपनाउनु पर्ने उपाय र कानुनी प्रक्रियाका बारेमा सचेतना प्रदान गरिएको थियो। उक्त क्याम्पसमा अध्ययनरत छात्रहरूको उपस्थिति रहेको उक्त कार्यक्रमलाई जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक चोनु गुरुङले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा प्रहरी नायब निरीक्षक होतबहादुर रोका लगायतका प्रहरी कर्मचारीहरूबाट महिलाहरूमाथि हुने यौनजन्य हिंसाबाट बच्नका लागि आत्मरक्षा सम्बन्धी सिप समेत सिकाइएको थियो।
सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजनामा कास्की जिल्लामा क्रियाशील सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारीहरूको एक दिने संसदीय प्रणाली विकास प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। एक रिपोर्ट।
सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजनामा यही फागुन 28 गते कास्की जिल्लामा क्रियाशील सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्रहरूका पदाधिकारीहरूलाई एक दिने संसदीय प्रणाली विकास तालिम प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। सामुदायिक प्रहरी सेवा केन्द्रको वार्षिक कार्ययोजना अनुसार सामुदायिक प्रहरी सेवा केन्द्रहरूका पदाधिकारीहरूलाई केन्द्रको काम, कर्तव्य, अधिकार र पदीय दायित्वको बारेमा वृत्ति विकास गर्ने उद्देश्यका साथ उक्त प्रशिक्षण कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले सामुदायिक सेवामा निस्वार्थ रूपमा आबद्ध रही विकृति, विसंगति न्यूनीकरण र आपराधिक गतिविधिहरूलाई न्यूनीकरण गर्न साथै नागरिक र प्रहरी बीचको सम्बन्ध सुमधुर बनाउन सामुदायिक प्रहरी सेवा केन्द्रहरूले महत्वपूर्ण भूमिका निर्वाह गरेको बताउनु भएको छ। उक्त कार्यक्रममा सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीका पदाधिकारी, कार्यसमितिका सदस्यहरू, पूर्व अध्यक्षहरू, सल्लाहकारहरू, सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, प्रहरी इन्चार्जहरू गरी 70 जनाको सहभागिता रहेको कार्यक्रममा नेपाल पत्रकार महासंघ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठले संसदीय प्रणाली विकास सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक सुभाष हमालले सामुदायिक प्रहरी सेवा केन्द्रको स्थापना, अवधारणा, काम, कर्तव्य, अधिकार र उद्देश्यका बारेमा सहजीकरण गर्नुभएको थियो। उक्त कार्यक्रममा सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष बोधराज कार्की लगायत संस्थाका अन्य पदाधिकारी, पोखरा स्थित क्रियाशील अन्य सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, सामुदायिक प्रहरी सेवा केन्द्रमा कार्यरत प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो।
जिल्ला प्रहरी कार्यालय कास्कीको कार्ययोजना अन्तर्गत अ न्यू बी टु वाक अन्तर्गत स्वास्थ्य, अनुशासन, एकता र सद्भावका लागि खेलकुद भन्ने मूल नाराका साथ जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजनामा समुदाय र प्रहरीबीच मैत्रीपूर्ण भलिबल प्रतियोगिता सम्पन्न भएको छ। यही फागुन 23 गते नागरिक र प्रहरीबीच आपसी सद्भाव, सहकार्य, सहयोग र विश्वासको भावना विकास गर्ने उद्देश्य अनुरूप समुदाय र प्रहरीबीच मैत्रीपूर्ण भलिबल प्रतियोगिता सञ्चालन गरिएको हो। उक्त प्रतियोगितामा सामुदायिक प्रहरी सेवा केन्द्र बगर, हेम्जा, लेखनाथ र नेपाल प्रहरीका 3वटा टिम गरी जम्मा 6वटा टिम सहभागी थिए भने खेलमा नेपाल प्रहरी अन्तर्गतको गण्डकी प्रदेश सशस्त्र प्रहरीगण पोखराको टिम प्रथम तथा सामुदायिक सेवा केन्द्र बगरको टिम द्वितीय स्थान हासिल गर्न सफल भएको थियो। कार्यक्रममा प्रथम र द्वितीय स्थान हासिल गर्न सफल हुने टिम र खेललाई निष्पक्ष, अनुशासित एवं मैत्रीपूर्ण तरिकाले सम्पन्न गराउने रेफ्रीहरूलाई प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले सधन्यवाद प्रमाणपत्र र पुरस्कार वितरण गर्नुभई खेलमा सहभागी खेलाडी तथा सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरूलाई बधाई तथा शुभकामना दिनुभएको थियो। दर्शकवृन्द, अब भने तपाईहरूका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
आफ्नै घरकी श्रीमतीमाथि अत्याचार गर्दै बाहिरी दुनियाँमा रमाउने पुरुषहरूको संख्या हाम्रो समाजमा अझै पनि धेरै छ। त्यसमध्येका एक हुन् हाम्रा छिमेकी धनवीर दाई।
यता सुन्नु त।
होइन के भयो?
होइन, कता जान लाग्नु भयो भनेर।
ए भनेपछि अब म कतै जाँदा तँलाई निवेदन दिएर अनि तेरो आदेश लिएर जानु पर्यो होइन? होइन म जतासुकै जाउँ, तँलाई किन टाउको दुखाउनु पर्यो?
ल ल जानु जानु।
मर्ता जान्ने हुँदो रहेछ।
धनवीर दाईको सधैँको मेसुमेलो यही हो, भाउजूलाई खाउला झैँ गर्ने अनि सुन्तली भनेपछि भने भुतुक्कै।
सुन्तलीको भट्टीको रक्सी साह्रै मिठो।
सुन्तली एक ल्याउ थप त।
ल ल्याएँ ल्याएँ।
हेर सुन्तली, यो नसा त के नसा, तिम्रो आँखाको हेराइको छ जति नसा सुन्तली।
चुप, यता सुन सुन्तली, तिमी एक्लै म एक्लै, यो हाल बराबर। तिम्रो लागि त ज्यान हाजिर छ, अरे घरकी मुर्गी त दाल बराबर।
वाह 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 वाह। हो धनवीर, म लागेँ।
सुन्तली बस है।
सुन्तली, ल थप यता। सुन्तली, तिमी साँच्चै पूर्णिमाकी जुन जस्ती, तिमी गुराँसकी फुल जस्ती सुन्तली।
हो, व्रत सँग नपारे हुन्छ। यो जुनलाई घरमा लगेर सजाउनु त आँट पनि त हुनु पर्यो।
आँट त कति छ कति सुन्तली, अब मात्र शुभ साइदको खाँचो छ।
अब यसरी दिन प्रतिदिन धनवीर दाई सुन्तलीको मायाजालमा फस्दै गए। धनवीर दाईको अब त बासै यता हुन थाल्यो। उता घरमा भने भाउजूको बेहाल छ। यदि केही गरी धनवीर दाई घर गइहाल्यो भने पनि भाउजूलाई तथानामा आरोप लगाउँदै कुटपिट समेत गर्न थाल्छन्।
ए बल्ल भाँडा माझ्दैछस्?
होइन, अब कतिन्जेल यसरी खाएर हुन्छ? घर परिवारको पनि त ख्याल गर्नु पर्यो नि। आफ्नो यहाँ रात दिन हात गोडा दुखेर बसी खानु छैन। डाक्टरले भिटामिनको कमी भनेको छ। मेरो माया नभए पनि कम्तीमा यसको त ख्याल गर्नुहोस्।
के भनिस् रे? बर्तन हो है त, तेरो बाउको खाइदिएको छु मैले। तैँले बिहे गरेर आउँदा के लिएर आएकी थिइस् यहाँ? त्यो सबै मेरो सम्पत्ति हो, बुझिस्?
गर्भवती भइसकेकी शोभा भाउजूको अवस्था धनवीर दाईका कारण झन्झन नाजुक बन्दै गयो। धनवीर दाई भने घरमा थोरै केही भइहाल्यो कि सुन्तलीकोमै धाउन थाले।
होइन ए सुवीर भाइ, कता हौ बिहान बिहानै हतार हतारोमा?
ल काकालाई थाहा छैन कि क्या हो, पर धनवीरले त उपद्रव गरेछ नि, त्यहीँ जान लाग्यो।
होइन, के अनौठो गर्यो फेरि आज त्यसले?
अचम्मै गरेछ नि, माथि चौरा कि त्यो पसलवाले सुन्तली थियो नि, त्यसलाई राति नै बिहाएर ल्याएछ मुर्दारले।
अरे ल्याइ पो हालेछ त्यो बच्चाले। हेर हेर त्यसको नहुने मती। ल जाउँ त्यतै जाउँ। होइन घरै नहुने काम गरेछ, बर्बादै बनाएछ। ल हेर।
निस्किहाल मेरो घरबाट, तेरो कुनै अधिकार छैन यो घरमा बस्ने। निस्किहाल, निस्किहाल मेरो घरबाट, तेरो यहाँ बस्ने कुनै अधिकार छैन, तुरुन्तै निस्किहाल।
ए धनवीरे, के वितण्डा मचाएको यस्तो? अरे यसको बुद्धि, घरमा यति राम्री श्रीमती हुँदा हुँदै कान्छी ल्याएर मरिस होइन? अनि सुन्तली तिमी यसको घरमा श्रीमती छ भनी जान्दा जान्दै यसकै पछि लाएर आउने? अहिलेको नयाँ कानुनले त झन् यस्ता कार्य गर्नेलाई कडा सजायको व्यवस्था गरेको छ रे। तिमी दुईजनाले ठुलो अपराध गरेका छौ, बुझ्यौ? म भर्खरै प्रहरीलाई बोलाउँछु।
मलाई तपाईँको कानुन नसिकाउनुहोस् मास्टर काका।
सर यसले घरमा कान्छी जेठी हुँदा हुँदै कान्छी लिएर आएको छ, त्यही भएर मैले फोन गरेको सर हजुरलाई।
बहुविवाहको मामला रहेछ। यता सुन्नुहोस् धनवीरजी, यसरी घरमा श्रीमती हुँदा हुँदै अर्को श्रीमती ल्याउनेलाई अहिलेको नयाँ कानुनले कडा सजायको व्यवस्था गरेको छ।
के रे कानुन लाग्छ रे? त्यसो भए तल्ला घरे तस्बिरे काकाका सात सातवटी श्रीमती थिए, उनलाई त केही कानुन लागेन त खै। मसोदालाई चाहिँ कडा कारबाही हुने? हेरौँ म पनि कसरी कारबाही हुँदो रहेछ मलाई।
त्यस्तो होइन धनवीरजी, मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 11 दफा 175 मा यसरी बहुविवाह गर्नेलाई कडा सजायको व्यवस्था गरेको छ। अनि सुन्तली बहिनी, तिमी कुनै पुरुषको घरमा श्रीमती छ भने जान्दा जान्दै त्यस्ता पुरुषसँग बिहा गरेर जानु पनि अपराध हो, बुझ्यौ? अनि सुन्नुहोस्, यस्तो विवाह गर्ने र गराउनेलाई 1 वर्षदेखि 5 वर्षसम्म जेल सजाय र 10,000देखि 50,000सम्म जरिवाना हुने कानुनी व्यवस्था छ। त्यति मात्रै होइन, यस्तो विवाह स्वतः बदर समेत हुन्छ।
होइन होइन सर, के भन्नुभएको सर यस्तो त? हामीलाई त यस्तो कुरा केही पनि थाहै थिएन त।
हामीबाट गल्ती भयो सर, हामीलाई एकचोटिलाई माफ गरिदिनुहोस् सर।
हेर्नुहोस्, तपाईँहरूले समयमै विचार पुर्याउनु पर्थ्यो। कानुनको अज्ञानता कुनै पनि हालतमा क्षम्य हुँदैन। हल साहब, ल दुईजना लिएर हिँड्नुहोस् त।
हो, यसरी बहुविवाहका कारण समाजमा अझै पनि शोभा जस्ता महिलाहरू विभिन्न हिंसाका शिकार भइरहेका छन्। तसर्थ यो एक अपराध हो।
हवस् त दर्शकवृन्द, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र प्रहरी गतिविधिहरू आजका लागि यति नै। तपाईलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो? हाम्रो कार्यक्रमबारे सल्लाह सुझाव तथा केही गुनासो भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।
राष्ट्र सेवक हौँ हामी प्रहरी, राष्ट्र सेवक हौँ हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी। काँधमा राइफल कम्मरमा खुकुरी, हामी वीर हौँ, हामी वीर हौँ, हामी वीर हौँ, हामी वीर हौँ, हामी नेपाल।